अनि हाम्रो ओएफओजीको भाइ बहिनीहरूलाई 9,000, 10,000, 11,000, 12,000। अनि 9,000, 10,000, 11,000, 12,000मा चाहिँ उनीहरूले कसरी आफ्नो जीविका चलाउनु, कसरी रेन्ट तिर्नु? यस्तो प्रकारले एउटा ट्याक्सेसनको प्रेसर त्यत्तिकै, स्यालेरी 9,000 भए पनि 4-5 महिना बादमा मात्रै पाउँछ। ट्याक्स बढाएको बढाएको, हरेक कुरामा ट्याक्स बढाएर चाहिँ अब मान्छेले सुसाइड गरेन भने के गर्छ? यो राज्यको दायित्व हो कि होइन? एन्टरप्रेनर्सहरूलाई, जसले आफ्नो जीविका चलाउनु खोज्छ, कुनै पनि बिजनेस गर्नु खोज्छ, त्यो बिजनेस गर्दाखेरि है, बिजनेस गर्ने व्यक्तिहरूलाई चाहिँ कम्प्लायन्स यति बेसी। एउटा ट्रेड लाइसेन्स निकाल्नु जानुहोस्, टुरिज्मको पनि पर्यो, एक्साइजको पनि पर्यो, जिएमसीको पनि पर्यो, पावरको पनि पर्यो, फायरको पनि पर्यो, पल्युसन कन्ट्रोल बोर्डको पनि पर्यो। अनि पल्युसन कन्ट्रोल बोर्डले एउटा एनओसी दिएको मात्रै 10,000 रुपियाँ चार्ज गर्दैछ। अनि कसरी जीविका, कसरी जिउनु हामी गरिब मान्छे चाहिँ? सिक्किमको बेरोजगारीहरू कसरी जिउनु? अनि अर्कोपट्टि राज्य सरकारले तय गर्छ कि मिनिमम वेजेस 15,000 हुनुपर्छ भनेर। अनि हाम्रो ओएफओजीको भाइ बहिनीहरूलाई 9,000, 10,000, 11,000, 12,000। अनि 9,000, 10,000, 11,000, 12,000मा चाहिँ उनीहरूले कसरी आफ्नो जीविका चलाउनु, कसरी रेन्ट तिर्नु, कसरी बिहा गर्नु, कसरी जयजन्म गर्नु? अनि यस्तो प्रकारले एउटा ट्याक्सेसनको प्रेसर त्यत्तिकै, स्यालेरी 9,000 भए पनि 4-5 महिना बादमा मात्रै पाउँछ। ट्याक्स बढाएको बढाएको, हरेक कुरामा ट्याक्स बढाएर चाहिँ अब मान्छेले सुसाइड गरेन भने के गर्छ? यो राज्यको दायित्व हो कि होइन? यो कुराहरूमा सरकारले किन फाइन ट्युन गर्दैन, किन रिसर्च गर्दैन? किन सिक्किमको समाज त्यो अधोगतिमा जाँदैछ, गाउँ बस्तीदेखि लिएर सहर बजारमा? यो कुरा खुसी छ होला उहाँहरूको मन, तर सिक्किमको आत्मा चाहिँ दुखेको छ आज। मन खुसी भएर हुँदैन, आत्मा खुसी हुनुपर्छ। अनि आत्मा खुसी हुँदा मात्रै आत्मबल बढ्छ र सुसाइड गर्दैन मान्छेले, जिउँछ ऊ, सङ्घर्ष गर्छ। तर त्यो सङ्घर्ष गर्ने बाटोहरू पनि जम्मैमा बाधा, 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 बाधा गरेर अब सिक्किमे समाज र सिक्किमे युवाले के गर्ने, त्यो पनि एउटा प्रश्न।